Happy birthday to you. Cake चाहिँ यहाँ छ, बहिनी खतरा होइन, बहिनीले भ्लग गर्ला भनेर गोप्रो दिएको झन् भ्लगै गर्ने रहेछ। केक काट्नु पर्ने, यहाँ केक काट्ने बेहुलो होइन खासमा बर्थडे बोय ढिलो भयो त। लु बहिनी लैजा लैजा, भाइलाई लैजा, ए दाजु लैजा। Hello Hello.
Hello.
So all right guys, नमस्ते एभ्रिवान, हजुरहरूलाई स्वागत छ हाम्रो गाउँले भ्लगमा है। र आजको दिन रमाइलो दिन भन्दा गाइस आजको पनि भ्लग स्टार्ट गरेको छु। र फिलहाल भने चाहिँ दादा र म भने चाहिँ गाइस हामी जान लागेको छौँ राङ्के।
राङ्केमा चाहिँ भाइलाई सरप्राइज दिउँ भनेर गएको हामी है। त्यो केक पाएको छैन यहाँ रङ्गलीमा, अब रम्फूतिर गएर केक किन्नु पर्छ है। हेरौँ, गाडी राख्ने जग्गै हुँदैन, तर पनि किन्नु पर्छ। र आजको स्पोन्सर यता छ बहिनी हो। स्पोन्सरको गोजीमा 100 रुपियाँ छ अरे, त्यो पनि 120 रुपियाँ होइन कि 100 रुपियाँ?
100 रुपियाँ मात्रै छ।
बाबाले माग्न अन्त। र आज भने चाहिँ गाइस बाबाले सुपर सबै भत्काउनु भएको छ। मैले तपाईँलाई भनेको थिएँ नि त, हिजो भ्लग हेर्नु भएको थियो भने चाहिँ यहाँको कटेरा भत्काउनु भएको छ है, हाम्रो आगो बाल्ने गाईको लागि खोले पकाउने जग्गा। अब चाहिँ यहाँ तल बाँसहरू ल्याएको छ, नयाँ बनाउनुहुन्छ है त। र मम्मी जानु भएको छ पर, अनि मम्मीहरूको मिटिङ छ अरे ग्रुपको, त्यहाँ जानु भएको छ। र भनेपछि हामी लाग्छौँ। मम्मीलाई फोन गरिहाल्छु, फर्क्यो बहिनी, मम्मीलाई फोन गरिहाल्छु। यसलाई यस्तो हतार भइसक्यो नि जानु लागि गाइज होइन। इक्जाम छ 2 तारिक 1 तारिकदेखि हो, आज कति तारिक हो? सो फाइनली गाइज हामी चाहिँ गाडीमा आइसकेको छ। अब भने चाहिँ लाग्न लागेको र त्यो बाटोतिर हल्का फुल्का के के हुन्छ देखाउने छु हजुरलाई है। So let's go. तेल पो छैन त्यो हेर्नु नि, त्यो स्टिक मात्रै छ, त्यो पनि यसमा अब एक स्टिक पुगिहाल्छ। सो फाइनली गाइज हामीले सरप्राइजको लागि चाहिँ रम्फू र केक किनिसकेको छौँ हो। केक चाहिँ यहाँ छ, बहिनी खतरा होइन, बहिनीले भ्लग गर्ला भनेर गोप्रो दिएको झन् भ्लगै गर्ने रहेछ। तर त्यो भएर लेख्नै पारा नआउँदो रहेछ मलाई भनेर म लेखिदिन्थेँ क्या। अफसोस ह्याप्पी बर्थडे लेखेको अरे खत्तम लेख्यो भने त्यो चाहिँ हलिनु भएन है। त्यो ब्याग स्याग पछाडि हाल्दै छोडिदिए, मतलब भएन, त्यो ब्यागहरू पछाडि हाल्दा।
र गाइस होइन, सो हामीले भने चाहिँ केक सेक किन्यौँ भनौँ है। सो अहिले भने चाहिँ हामी कहाँ पुग्न लागेको छौँ दादा?
हामी भने यो के भन्छ यो सबभन्दा बिग्रिने बाटो छ नि यो रम्फू टु सिङतामको बिचको बाटो के टनलको छेउमा आइपुग्न आँटेको छौँ। नामै याद नभएको मलाई यार।
र गाइस होइन, सो यहाँनिर चाहिँ छ अब हामीले किनेको केक होइन। सो कस्तो छ भने चाहिँ गाइस दादाले भरे देखाउँछु भन्नुभएकै छ है, बाहिरतिर देखाउँछु है भ्यूमा।
जाऊ न जाऊ, के साह्रो ढिलो यो मान्छे।
अब भने चाहिँ हजुरहरूलाई एकदमै पहिरो बेसी जाने जग्गा देखाउँछु। सो यहाँनिर चाहिँ एकदमै बेसी पहिरो जान्छ होइन। सो हजुर देख्नुहुँदैछ है, यहाँनिर बाटै यस्तो छ होइन, यहाँ भिडै यस्तो छ।
Guys JCB JCB guys JCB भन्नु। आज हाम्रो भ्लगमा जेसिबी पनि देख्नुभयो हजुरले भन्नु। ओहो कस्तो मजा आउँछ होला जेसिबी चलाउनु। माग्न एकछिन चलाउँछु भनेर माग्न जेसिबी। र फिलहाल भनिसकेको छैन, हामी रोडमा गाडी राखेर पनि जाँदैछौँ ओह्रालो ठुलोमा घरतर्फ हो। अब हामी आउँछ भनेर चाहिँ एकदम आज भने चाहिँ स्पेसल छ अरे डिनर चाहिँ, र प्लस भाइको बर्थडे पनि हो नि त। बहिनी जाँदैछ ऊ मिठाई सिठाई किनेको छ हातमा चाहिँ, यस्तो ओह्रालो हिँड्नुपर्छ नि बहिनी, भोलि बिहान खाना खाएर उकालो हिँड्दा पो साह्रो पर्छ त।
र गाइस होइन, सो अहिले भने चाहिँ हामी आइपुगिसकेको छौँ। र अहिले चाहिँ मैले कोसेली दिएको होइन। सो लु लु खोलौँ, लु एक एकवटा गर्दै खोलौँ। ठुलो मम्मी खुसी लाग्यो अम्बक देखेर? अम्बक देखेर खुसी? किन खुसी भनेको भन्दाखेरि नि गाइस, ठुलो आमाको चाहिँ नि अम्बक चाहिँ फेभरेट हो नि त है। ठुलो आमा काँचो अम्बक पुरा मन पराउनुहुन्छ, काँचो पाकेको है।
यो अचार झन् फेभरेट हो ठुलो आमाको।
र गाइस सो अहिले भने चाहिँ म तल्लो घर ठुलो आमाहरूकोमा जाँदैछु है। सो यहाँनिर चाहिँ छ गाइस हाम्रो ठुलो आमाहरूको घर। यहाँनिर म आउँदा कति खुसी भइस् भन्दैन, कति खुसी भइस् भन्दैन?
भक्कु।
भक्कु हन्ड्रेडमा हन्ड्रेडमा हन्ड्रेड।
हन्ड्रेड।
ए र गाइस नानी चाहिँ दिनभरि घरमा थिएन अरे होइन, कसकोमा थिएन नि? फिनिक्स फिनिक्स फिनिक्स। ला त्यो अर्को चाहिँ को को हो? बन्टी। होइन है ठुलामा नमस्ते। कस्तो अझै निक्लिँदो रहेछ हौ। अब चाहिँ राम्रो देखेँ नि त है।
र फाइनली गाइस हामी चाहिँ आइसकेको छौँ हाम्रो ठुलोमाको घरमा राङ्गेमा। एकदमै जाडो छ। यता चाहिँ हाम्रो बर्थडे हो भाइ, ह्याप्पी बर्थडे। यता हेर्न, यता हेर्न, यता हेर्न, ह्याप्पी बर्थडे, बर्थडे यता हेर्न, लास्ट हेर्न, यता हेर्दा।
ह्याप्पी बर्थडे ठुलो शर्मा भन्न, ठुलो शर्मा शर्माले के। र यहाँ आइपुग्दा चाहिँ गाइस हामी अलिक ढिलो आइपुग्यौँ, तर एकदमै हाम्रो भन्दा निकै जाडो रहेछ यहाँ चाहिँ। हेर्नु नि यहाँ यस्तो दामी फुल फुलिरहेको छ, यो कसरी स्याहार्छ न यति दामी फुल, कति दामी फुलिरहेको छ फुल त। यहाँ घरमा फेरि यस्तो हलचल भइरहेछ, छोरोको बर्थडे हो। छोरोको बर्थडे भएपछि हाम्रो यता पिताश्री चाहिँ यस्तो हुनु पऱ्यो नि त।
बाउको चाहिँ मसला पिसाइ।
अँ मसला पिसाइ हुँदैछ आज, स्पेसल बन्दैछ भनेपछि। आम्मामा अँ हेर्नु नि मसला पिसाइ नै खतरा हो नि त, झन् कति मिठो हुन्छ होला भरे खाँदाखेरि त्यो मसला पसेर सब्जी चाहिँ।
मसला पिसेकै देखाइदिइहाल्यो भइहाल्छ।
अन्त केक काट्नु पर्ने, यहाँ केक काट्ने बेहुलो होइन खासमा, बर्थडे बोय ढिलो भयो त। लु बहिनी लैजा लैजा, भाइलाई लैजा, ए दाजुलाई लैजा। हेलो हेलो, के भन्नुहुन्छ?
हेलो
ह्याप्पी बर्थडे दादा भनिदेऊ।
ह्याप्पी बर्थडे काका, सुजल काका।
काका, सुजल काका। अँ सृजना वेट्स मिलन छ तपाईँको चाहिँ अस्ति उहिले भइसक्यो बिहा है, बासी भइसकेको छ भाइ। अब अरू कुनै पाएन केक हो, यही मात्रै पायो भने यसमा दुःख मन छैन होला नि। के भयो, ढुकढुक भयो क्या हो? मुटु अर्कोपट्टि हुन्छ, मुटु अर्कोपट्टि हुन्छ मुटु। यसमा अलिकति अबिर मिलेन है, देख्न सक्नुहुन्छ हजुर। ल भाइ कति वर्ष पुगिस् भन्दैन, thank you पनि भनिरहेको भए यसमै।
Thank you, धन्यवाद।
यस्तो शरम मान्छ नि के भन्नु हजुरलाई होइन। Happy birthday to you, happy birthday to you, happy birthday dear Sujal, happy birthday to you, may God bless you, may God bless you, happy birthday dear Sujal, happy birthday to you. हुन्छ हुन्छ ल नि, ठुलो आशीर्वाद। त्यो निधार चाहिँ भर्नुपर्छ है आज। ल
यताबाट आउनु हौ।
सुजल केक पनि दिएन हौ,
अनि गर्नु यो सिस्टम अर्कै बदलाउनु पर्छ हौ।
यसमा केक दिइहाल। सरी भाइ,
रोज एकैचोटि केक खाएर हुँदैन नि।
त्यो नि ठिक, त्यही त
दुई खेप टिका लगायो।
दसैँ नयाँ टिका
ए यो सालमा दुई खेप टिका।
ए आधे आधे ल भाइ।
हाम्रो सक्यो है।
अयो
खदा कहाँ राख्नु भयो? ए ल खदा आएछ।
बिहा गरेको
बेहुली छैन नि त भाइ।
रिएक्सन चाहिँ त्यही नि।
टिको लाउनु पनि पारा आउँदैन पो त विश्वास क्या
हो, यहाँनिर सबै झऱ्यो, उल्टा झऱ्यो।
सो फाइनली अहिले भने चाहिँ हामीले केक सेकको काम पनि सकिसकेर पनि खाना खाने बेला भइसकेको छ। आज भने तिरासन डल्ले खोर्सानी भन्नु मिलेन, यहाँ छ गाइस मासुहरू, दाल साल सबजना यता खाइरहेछन्, म मात्रै यता बसेको अलग्गै एक्लै, सबले छुट्यायो। र त्यही गाइस आजको लागि भ्लग यति नै। Thank you so much for watching. भेटौँ हामी नेक्स्ट भ्लगमा। So till then stay safe, take care, bye bye guys.
हालिसक्यो नि।
ए बधाई छ है, छिटो बिहा गर्नु, अरू के भन्नु।
घाँस काट्नु
ल्याउनु चाहिँ नर्थतिर गई ल्याउनु अलिक राम्रो हुन्छ हो, घाँस राम्रो काट्छ। अब
आइज पछि टर्न आइज।
यो केस चाहिँ
हालिसक्यो नि।
To you, thank you भन्नु भाइ। अलिअलि लु सक्यो सक्यो, अब बर्थडे सक्यो नि त।
दुईटा त ट्याङ्ग केक काटेर खुवाइदियो।
बाबालाई
लु लु अँ यसरी दल्नु पऱ्यो, यसरी दल्नु पऱ्यो नि त। अँ कहाँ टिपिन्छ हौ अन्त, हात काम्दैछ भाइ।
डरले त होइन होला, डरले त काम चाहियो होला त।
अँ।